तपाईँ राम्री लागेर फोन गरे होला नि केटाहरूले, मुर्दारहरूले।
होइन, त्यस्तो होइन
न किन फोन गर्ने नि भने,
है। अब
बहिनी भनेर दिदी भनेर त फोन गरे होइन होला। पठाओ इनड्राइभले होइन केटीहरूलाई चाहिँ एकदम कल गरेर सताउँछन् भनेर चाहिँ खतरा।
मलाई नि त्यो के अरे त्यो नम्बर के नम्बर हुन्छ नि, नम्बर हाम्रो आउँछ नि, त्यसमा त्यस्तो भएको तपाईँले चाहिँ अहिले डाइरेक्ट त्यो उसमा गर्नुभयो होइन, अनि त्यो अरूले चाहिँ त्यो हाम्रो नम्बर जाँदो रहेछ नि त, नम्बरमा गर्दो रहेछ क्या।
हजुर हजुर हो र। हजुर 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 ए
अनि फेरि त्यही दिन गऱ्यो भने त ल पठाउने कस्तो के अलि पछाडि नै अब हामीलाई त कतिवटा गरेर म त गइरहेको हुन्छु नि त, कसले गर्यो गर्यो
हजुर हजुर। फोन गरेर चाहिँ के भन्छन् हौ? हेर्नु त कालो भइसक्यो त आकाश त।
हुँदैन, तपाईँ फर्किँदाखेरि पानी पर्दैन।
पऱ्यो भने नि,
पऱ्यो भने त अब म पनि भन्न सक्दिनँ कतिखेर जाउँ
पऱ्यो भने के चिया खुवाउनुहुन्छ त?
भइहाल्छ नि। अब त्यो त के मेरो घर भइदियो भए चाहिँ बसौँ भन्थेँ, अब रुम कस्तो अब घर भएको भए चाहिँ अब भन्न पनि हुन्थ्यो।
तपाईँ त खतरा एटिट्युडवाला पर्नु भएछ भनेर सोचिरहेको थिएँ कि मैले।
कसम होइन होइन कि म त उतै यस्तो त्यो यो उसमा नि छ नि त, केही बोले हो कि न उतै।
ए होइन, कहाँ के छ र खोइ?
ए बाबा यतातिर यो के डल्ला छ नि,
डाला टुली
कसम होइन है, इग्नोर गरेको चाहिँ होइन है, मैले नसुनेरै हो कसम के
यहाँ छ है। ए ए
होइन कि कोही त अनि कस्तो हुन्छ नि त इन्ड्राइभमा चाहिँ म प्रायः इन्ड्राइभमा हिँडिरहेको हुन्छु, सबै एउटै स्वभावको हुँदैन नि त, त्यही भएर म त्यति धेरै बोल्दिनँ क्या, उनीहरू बोलिहाल्यो भने चाहिँ बोल्छु, म त्यस्तो धेरै बोल्दिनँ कि, त्यो भएर मैले नसुनेरै हो है।
हजुर।
होइन होइन त कहाँ आइपुग्यो हो हामी?
हामी यो अर्कै बाटो जान लाग्यो।
ए
ठ्याक्कै हामी कहाँ निस्किन्छौँ, गर्खु चोकमा निस्किन्छौँ। कस्तो एटिट्युडवाला पर्नु भएछ भन्छु नि म त।
होइन है, सुन्दै सुनिनँ त नि मैले, त्यही भएर चाहिँ हो।
ए हो,
तामाङ हो तपाईँ?
म राई हो नि।
अँ राई हो?
हजुर।
ए
तपाईँ तामाङ हो र?
हजुर हो, तपाईँ चाहिँ त्यही गुरुङ मगरै होला जस्तो लागिरहेको थियो।
तपाईँ तामाङ हो र? ए त्यहाँ मेरो नाम थिएन र?
के आइरहेको थियो, थर त आउँदैन नि।
ए हो र?
कुनै कुनैको चाहिँ आउँछ कि के हो, यस्तो हो, जुन चाहिँ अगाडि आउँछ त्यही छिटो जुन चाहिँ हुन्छ त्यही नै एक्सेप्ट गरिदिएर हिँड्नुहुन्छ, त्यस्तो सबै हुँदैन नि त हामीलाई त।
हो र? यता चाहिँ के जब गर्नुहुन्छ उता?
मेरो त्यहाँनिर आज हेड अफिसमा गएको थिएँ क्या म, त्यसैको सेकेन्ड फ्लोरमा, त्यही होटलकै सेकेन्ड फ्लोरमा थियो मिटिङ थियो, अनि गएर आएको।
ए ए केमा जब गर्नुहुन्छ नि?
म त हेल्दी लिभिङमा हो, हेल्दी लिभिङ हो क्या, कम्पनी हो क्या हाम्रो त।
हजुर? ए मतलब त्यो भने? ए आमा पानी परिरहेको छ त उता त।
हो र?
हजुर भिजिन्छ कि क्या हो?
मेरो घर भइदियो भए चाहिँ बसौँ भन्थेँ, अब रुम कस्तो अब घर भएको भए चाहिँ अब भन्न पनि हुन्थ्यो।
यहाँ प्रायः त्यही त हो नि, म पनि यहाँ रुममै बस्ने हो, रेन्टमै।
कहाँ बस्नुहुन्छ?
म चन्द्रगिरी।
हजुर आमा उहाँ टाढा चन्द्रगिरी भन्दा यता उसतिर होइन, टाढा छ नि।
चन्द्रगिरी। हजुर टाढा छ नि।
हजुर
चन्द्रगिरीदेखि तपाईँले अब पिकअप गर्नु आएको है?
उहाँदेखिबाट चाहिँ होइन होला हौ, चन्द्रगिरीदेखिबाट त्यहाँ आउन 5 मिनट मात्रै लाग्छ।
हो नि।
कस्तो हावा होइन है, चन्द्रगिरी त होइन।
चन्द्रगिरीदेखि चाहिँ आउनु चाहिँ आएको, मान्छे लिएर आएको थिएँ कि।
यतै मान्छे लिएर आउनु भएको थियो होला, अनि त्यही फ्री भएर बस्नु भएको थियो होला।
हजुर हजुर।
त्यसो भएर मलाई कहाँ उहाँदेखिबाट पिकअप गर्न यहाँसम्म आयो, टाइम लागिहाल्छ नि उहाँबाट यहाँ आउन त। तर कस्तो डर लाग्दो रहेछ है त्यो केबल कार चढेर जाँदा पनि, फेरि डाँडा पाखा खतरा रहेछ बाटो।
खत्रै डर लाग्यो तपाईँलाई?
एक अस्ति भर्खर गएकोमा
ए हजुर घर चाहिँ कता हो नि?
दोलखा कालिम्चोक सुन्नु भएको छ?
दोलखा? ए अँ सुनेको छु नि।
हो त्यतै हो।
दोलखाको साथीहरू त छ।
ए
हेर्नु त कालो भइसक्यो त आकाश त।
हुँदैन, तपाईँ फर्किँदाखेरि पानी पर्दैन।
पऱ्यो भने नि,
पऱ्यो भने त अब म पनि भन्न सक्दिनँ कतिखेर जाउँ।
पऱ्यो भने के चिया खुवाउनुहुन्छ त?
भइहाल्छ नि अभियसली, त्यो त के त्यो त नर्मलै कुरा हो नि, के ठुलो भएर हो।
माइन्ड नगर्नु नि फेरि।
गर्दिनँ हौ।
होइन यस्तो अब लङ राइडहरू गर्दाखेरि होइन बोलेरै हिँडेको राम्रो जस्तो लाग्छ कि।
कहाँदेखि आइपुग्यो हामी?
हामी गोर्खु चोक,
म यो आएको छैन क्या यतातिर।
ठ्याक्कै हामी अहिले गोर्खु चोकमा छौँ है। बल्ल गोर्खु चोक जाम कटियो त। यता थाहा छैन हजुरलाई?
म फर्स्ट मैले याद नगरे हो कि यता।
हो र गोर्खु चोक।
मलाई फेरि त्यो ललितपुर उता म बस्ने एरिया र त्यो के अरे माला श्रीस्थान चोकको चाहिँ फेरि सबै थाहा छ है। म यता नआएरै होला सर।
ए हो, ओके छ त। अनि यता के गर्दै हुनुहुन्छ? जब मात्रै गर्नुहुन्छ कि पढ्नुपर्ने हुन्छ कि?
पढ्दै पनि हो।
ए को को बस्नुहुन्छ अनि, फ्यामिली नै हो?
अँ, फ्यामिली नै हो नि,
ए
सबैजना बस्छौँ हामी यसै।
ए भनेपछि हजुरलाई अघिदेखि मैले बोलाए जस्तो चाहिँ लागिरहेको थियो।
अँ, के बोलेको चाहिँ सुनेको, कसलाई भनेको भनेको के कसम मैले इग्नोर चाहिँ गरेँ होइन।
ए ए ए ए बुझ्नु भएको थियो कि थिएन?
हजुर।
बुझ्नु भएको थियो कि थिएन?
अँ, बुझाएको थिएन, बोलेको चाहिँ सुनेको थिएन, के भनेको थियो बुझाएको थिएन।
ए अनि यता डल्ला डुल्ली हेरेपछि चाहिँ त्यो फोनमा बोलिराख्नु भएको छ होला जस्तो लाग्यो होला तपाईँलाई होइन?
भन्दिनँ,
डल्ला डुल्ली रे यो।
कसम हो के साँच्ची हो।
ए ल ठिक छ नि त।
अनि कोही त कस्तो हुन्छ, अनि इन्डियाको मान्छेहरू कहाँ एउटै स्वभावको हुन्छ त सबैजना।
हो र?
हुन त उनीहरूको पनि एउटै दिमाग सधैँभरि चलिरहेको हुन्छ भन्ने पनि हुँदैन।
कस्तो कस्तो हो नि, कस्तो कस्तो व्यवहार भएकोसँग चढ्नु भएको छ हजुरले?
अब अब त्यस्तो नभनौँ है, त्यसो कुनै त कस्तो ल्याङ ल्याङ गर्ने पनि हुन्छ।
कस्तो कस्तो हजुरसँग कस्तो कस्तो राइडरहरू, जस्तै अब राम्रो नराम्रो?
अब मैले भनिहालेँ नि, कोही त राम्रै स्वभावको हुन्छ कि कोही त अब नराम्रो, घरकै रिस बाहिर पोखेको जस्तो टाइप पनि हुन्छ क्या कोही कोही।
ए एक्स्ट्रा पैसा माग्नेहरू हुन्छ?
हजुर।
एक्स्ट्रा पैसा माग्छन् हो?
एक्स्ट्रा त कुनै कुनै बेलामा। अब म चाहिँ फेरि त्यो बाजेर बस्दिनँ है, आफू आइसकेको नि हुन्छ।
ए
अब लोकेसनमा पुग्यो, अब मलाई जहाँ छ त्यहीँ पुर्याइदियो भन्ने कुरा नि हुँदैन। अब टाइम टु टाइम आफ्नो अफिसको टाइममा निक्लेर हिँडेको हुन्छ होइन।
ए हजुर।
अब कुनै टाइममा ढिला पनि भइरहेको हुन्छ, त्यही बेला बाजेर बस्ने लु होस् भन्यो, बरु दियो हिँड्यो कि। अब त्यो किचकिच गरेर बस्ने कहाँ, अब त्यो आफ्नो टाइममा ठ्याक्क निक्लेर हिँडिरहेको हुन्छ, उसँग बाजेर बस्ने काम पनि त हुँदैन नि।
पठाओ इनड्राइभले होइन केटीहरूलाई चाहिँ एकदम कल गरेर सताउँछन् भनेर चाहिँ खतरा।
अँ, मलाई नि त्यो के अरे त्यो नम्बर के नम्बर हुन्छ नि, नम्बर हाम्रो आउँछ नि, त्यसमा त्यस्तो भएको कि तपाईँले चाहिँ अहिले डाइरेक्ट त्यो उसमा गर्नुभयो होइन, अनि त्यो अरूले चाहिँ त्यो हाम्रो नम्बर जाँदो रहेछ नि त, नम्बरमा गर्दो रहेछ क्या।
हजुर हजुर हो र? हजुर हजुर हजुर।
अनि फेरि त्यही दिन गऱ्यो भने त ल पठाउने कस्तो के अलि पछाडि नै।
ए
अब हामीलाई त कतिवटा गरेर म त गइरहेको हुन्छु नि त, कसले गर्यो गर्यो
हजुर हजुर। फोन गरेर चाहिँ के भन्छन् हौ?
खै अब के
फोन गरेर चाहिँ के भन्छन् होला, के भन्ने होला?
ड्रप गर्छ होइन, यस्तो गर्यो होइन भन्छ। अब त्यो कतिवटा त्यो
ए हो गरे हो त, मैले के गर्नु भन्नु न सिधै।
कति क्युट नानी हो आम्मा।
कस्तो रोक्दै नरोकिदिएको क्या। ल जानु जानु भनेपछि फोन गर्छन् है।
अँ, तपाईँ पनि त्यस्तै नगर्नु नि तपाईँ चाहिँ।
थेत, म त्यसरी नम्बर लिने भयो भए त तपाईँलाई नम्बरमै कल गरिहाल्थेँ नि मैले।
होइन कि त्यसरी नगर्नु भनेको क्या, नगर्ने अरूलाई नगर्नु भनेको
ए अब म अहिलेसम्म मैले होइन पठाउ गरेको त्यस्तै 2-3 वर्ष भयो होला, अहिलेसम्म एकचोटि पनि मैले कल गरेको छैन हौ। त कल गरेर चाहिँ के भन्ने होला, के कुन विषयमा कुरा गर्ने होला जस्तो लाग्छ क्या मलाई।
है।
के भनेर कुरा गर्ने, को भनेर चिनाउने होइन, हुन्छ नि। तपाईँलाई चाहिँ के भनेर चाहिँ फोन गर्यो त मान्छेले?
त्यही त, त्यहाँ लगेर ड्रप गर्दै होइन रे के मलाई त एउटाले। अनि तपाईँलाई चाहिँ मैले पैसा दिएँ होइन भन्दा क्या मेरो पालो नि, मैले सिधै लगेर ड्रप गर्दा त होइन नि त, उसले त्यहाँ लगेर छोडे होइन नि त, उसको पनि कामलाई त्यही हामीले पनि रेस्पेक्टै गरिरहेको हुन्छ होइन।
ए हजुर, ए ए अँ हो नि।
अनि मैले त त्यसै भनेको
पठाउ केटाहरू नि कडा कडा हुने रहेछन्। हुन त अब सबै एकै खालको एकै नाचको राइडरहरू कहिले पनि हुँदैनन् होइन, प्यासेन्जर पनि एकै खालको कहिले पनि हुँदैनन्, त्यो त थाहा छ।
हुँदैन सबैको एउटा खालको।
तर जे होस् हुन्छ नि, फोन गरेर चाहिँ त्यो चिन्दै नचिनेको मान्छे होइन, अब के भनेर बोल्ने भन्ने कुरा हो क्या।
खै जो मान्छे भित्रबाट हेर्दा त्यस्तो देखिन्छ, बाहिर त्यस्तो हुँदैन। मान्छेको भित्र कसले बुझ्न सक्छ भन, सकिँदैन नि।
हो र, धेरैले तपाईँलाई भनेपछि
कसै मलाई पनि तपाईँले अहिले एकछिनभरमा पढ्न सक्नुहुन्न, तपाईँलाई पनि सकिरहेको हुँदैन अहिले।
अँ त्यो त हो एकदम।
त्यो त कहाँ भन्न सकिन्छ, अब यस्तो भन्नै सकिँदैन नि। ला वर्षौँ वर्षौँदेखिबाट सङ्गत गरेको मान्छेले त लास्टमा आएर कति विश्वास गर्ने मान्छेले त घात गर्छ। अनि हामी भएर यो कति हो र 15-20 मिनटको ल, त्यस्तो हुँदैन। मान्छेलाई कसैले कसैले चिन्नै सक्दैन क्या।
ए धेरैले फोन गरेको छ क्या तपाईँलाई त्यसो भए त?
छैन त्यस्तो त,
ए कसै कसैले फोन गर्नुभएको छ?
कहिले काहीँ कुनै एक दुईजनाले त्यस्तो गरेन।
ए
तपाईँसँग बोल्न मिल्दैन र
ए
टाइपको हुन्छ क्या। अनि अनि चाहिँ रिस उठ्छ, अनि चाहिँ रिस उठ्छ त्यहाँबाट।
ए
अब यस्तो हो क्या, हामी पनि अब अफिसमा कहिलेकाहीँ यति धेरै प्रेसर भइरहेको हुन्छ है, हुन्छ नि त अलिकति प्रेसर कहिलेकाहीँ त घरमा आएर अब घरमा कसलाई रिस पोख्ने, रिस पोख्नु पनि मिलेन।
हजुर हजुर, अँ अँ हो, त्यसैले पोख्ने नि रिस नि भएभरको।
अब यस्तो रिस उठेर बसेको बेलामा कहिले काहीँ के सोचेर बसिरहेको हुन्छ एक्लै, अनि टक्क फोन आइदिन्छ नयाँ नम्बरबाट।
हजुर।
अनि म त्यही भएर अहिले त हत्ताबाट उठाउँदिनँ म, जब सेभ नभएको।
अँ
अन्त दिमाग कहाँ पुग्यो हुन्छ। अनि त्यसो भनेर त
तर मलाई चाहिँ फोन आएको छ है, कतिजनाले फोन गर्नुभएको छ, केटाकेटी सबैले, तर यस्तो हो रङ नम्बर भएर चाहिँ फोन गर्नुहुन्छ।
केटीहरूले नै
मेरो फोनमा चाहिँ नम्बर थियो, त्यही भएर कल गरेको थिएँ भन्नुहुन्छ। अनि म सिधै भन्छु म पठाउ गर्छु, पठाउ।
म त गरिदिने बित्तिकै डिलिट गरिदिइहाल्छु क्या नम्बर। अब हामी आफै पनि कति धेरै कन्फ्युज हुन्छ
ए अँ कन्फ्युज हुनुहुँदो रहेछ क्या। हेर्नुभयो पानी पऱ्यो,
परा होइन हौ, कस्तो पानी पऱ्यो पऱ्यो
ल त छिटो हानिरहेछ त।
बिहान हिँड्ने बेलामा कति हतार गरेर हिँडिरहेको हुन्छ, त्यहाँ बसुन्जेल कहिले टाइमै बित्दैन भन।
हो, तपाईँ राम्री लागेर फोन गरे होला नि केटाहरूले, मुर्दारहरूले।
होइन त्यस्तो होइन
न किन फोन गर्ने नि भने,
है। अब
बहिनी भनेर दिदी भनेर त फोन गरे होइन होला।
त्यो त तिनीहरूलाई नै गएर सोध्नुपर्छ होला,
किन फोन गरेको मुर्दार भन्नु पर्थ्यो नि त तपाईँले चाहिँ।
त्यो त भन्दिनँ। त्यो नाना भाती भनेर त्योसँग बाँच्नुभन्दा त बरु सिधै ब्लक भन्ने अप्सन छँदैछ नि।
अँ हो, एक दुईजना आमाहरूलाई मैले बोक्दाखेरि चाहिँ बरु नम्बर चाहिँ मागेर राख्नु भएको छ है। नानीले राम्रो चलाउनु हुँदो रहेछ यो मेरो फोनमा।
हाम्रो मम्मीले नि हो एकचोटि थापाथलीमा यहाँ बस्दैन हामी, यो अहिले पछि सरेको हो यहाँ चाहिँ बसाइ, हामी यहाँ तल बस्दा होइन नि, मेरो मम्मीलाई पनि त्यस्तै भएको रहेछ।
हजुर, ए
थापाथलीमा सुस्तीले गफ गर्दै लगिदिया रहेछ।
हजुर,
अनि आउने बेलामा बाबु यो नम्बरमा अगाडि फोन गरेर राखिदिनु, म यही नम्बरमा थिचेर अहिले बोलाउँछु भन्नुभएको रहेछ कि।
ए हजुर हजुर,
अनि पछि आउँदाखेरि म अफिसबाट आउँदा ट्याक्कै भेटिरहेको थिएँ, अनि अङ्कलले गर्दा हुन्छ नि कोही त कति
अँ त्यस्तो चाहिँ भइरहेछ बरु।
राम्रो।
अनि म त यता बस्दिनँ, टाढा बस्छु भनेर राख्नु राख्नु, सेभ गरिदिनु न, सेभ गरिदिनु, म फोन गर्छु, यतै पर्नुहुन्छ कि कहिले काहीँ भन्नुहुन्छ कि।
त्यो एयरपोर्टमा बिदाइ गर्दा जाँदा त भगवान् के जाँदा कसम भन्नु।
एयरपोर्टमा बिदाइ गर्न गइसक्नु भयो हजुर?
म त दाइ दुईचोटि भइसक्यो गएर आउनु भएको कोरियाबाट।
ए ए ल ठिक छ।
अनि आमामामामा झन् हाम्रो माइजूले त झन् 9 महिना 9 पुरा भएर 10 महिना लाग्दाखेरि बाबु छोडेर जानुभयो माइजूले, कति माया गर्ने साँच्ची हो।
ए
तर हाम्रो भन्दा पनि कति धेरै बिजोग बिजोग गरेर पनि गएको धेरै हुन्छ।
हुन्छ नि त्यस्तो, अब फ्यामिली छोडेर जानुपर्ने हुन्छ होइन, त्यही त नि भने।
मान्छेको एउटा बाध्यता त हो। विदेशमा अब कमाउन त कमाइन्छ यही पनि यस्तो हुने के खर्च हुने, बे भन्दा पार्टी भन्दा साथीभाइ भन्दा इष्टमित्र भन्दा भेटघाट।
हजुर। नेपालमा चाहिँ त्यही हुन्छ क्या।
अब कमाइ चाहिँ यहाँ पनि हुन्छ नि, नहुने छैन। अब जोगाउनलाई चाहिँ अब त्यही त हो, साथीभाइ भेटिसकेपछि कहिलेकाहीँ रमाइलो गर्नको लागि त अभियसली गर्नै पर्यो।
हो नि हो नि हो नि।
सधैँभरि अब त्यो काम काममा पनि मात्र पनि हुँदैन।
हजुर।
अनि त्यही त हो नि, कसको कहिलेकाहीँ के पर्छ, काज भोज पर्छ, जानै पर्यो होइन। त्यो हुन्छ, त्यस्तो हुँदो रहेछ।
त्यो त्यस्तै हो कि अब नेपालमा बसिसकेपछि कहिले अब साथीले बोलाउने, कहिले होइन के हुन्छ, कहिले के साह्रो गाह्रोमा पनि जानै पर्यो।
अँ।
यताउति हुँदाखेरि साथीभाइ भेट्दाखेरि हल्का रमाइलो गर्नै पर्यो, त्यस्तो हुन्छ क्या। त्यही भएर पनि नबस्ने कारण त्यही हो पैसा। तिमीलाई
फार्मेसी अगाडि रोकिदिनु ल।
यो
अँ, म यहाँबाट
भित्र हो?
हो त नि।
ए
होइन हौ, म जान्छु।
ए टाढा छ भने भन्नु न, लगिदिन्छु।
होइन, यहाँ मेरो चस्मा लिन्छ क्या, टावर
ए हजुर हजुर, ओहो लड्नुहुन्छ है। कुन तामाङ भन्नुभयो तपाईँ?
हुन्छ।
बोमजन। तामाङ जस्तो देखिनुहुन्न त नि।
यहाँ छेत्री बाहुन
बाबा कि त मम्मी होला नि त तामाङ।
भन्छ नि, म पनि तामाङै हो। हेर्नु त कतिवटा
हजुर 14 ए 240। हस् हस्, के छ त बोमजन? पैसा लिनु पर्दैन, लिनु न।
रिटर्न गर्नु पर्दैन ल।
हस् thank you. त्यसो भए त